मन्दारमालाकुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। नमस्कार, BMH टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 16 गते सोमबार, तदनुसार सन् 2019 सेप्टेम्बर 2 तारिक, भाद्र शुक्ल पक्ष तृतीया तिथि, हस्ता नक्षत्र, शुभयोग वणिकरण, आनन्दादि योगमा वज्रयोग। आज चन्द्रमा कन्या राशिमा रहने हुँदा दक्षिण र पूर्व दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रा अनि नयाँ काम नगर्नु नै तपाईँको लागि हितकर हुने देखिन्छ। दर्शकवृन्द, आज हरितालिका तीजको दोस्रो दिन अर्थात् हरितालिका व्रत गर्ने महत्त्वपूर्ण दिन। दर्शकवृन्द, आज हरितालिका तीजको दिन रहेको छ। विशेष गरी सनातन वैदिक सत्य सनातन धर्ममा विश्वास राख्ने, आफ्नो कुल आफ्नो परम्पराको संरक्षणमा लागेका, धार्मिक आध्यात्मिक क्षेत्रमा लागेका स्त्रीहरूले, महिलाहरूले विशेष गरी देवादिदेव महादेव भोले बाबा कैलाशेश्वर पशुपतिनाथको आराधना गरेर चाहिँ भनौँ पारिवारिक सुख, शान्ति, समृद्धि, पतिको सुस्वास्थ्य, दीर्घायु, आयु, आरोग्य प्राप्तिका लागि र आफू सधैँभरि सौभाग्यवती बन्न सकियोस् भन्नका लागि यो व्रत बस्नु पर्दछ र बस्ने गर्दछ। पहिला गौरीले यो व्रत बसेर शिवजीलाई प्राप्त गरेको प्रसङ्गबाट हरेक चाहिँ भनौँ वैदिक सत्य सनातन धर्ममा चाहिँ रहेका स्त्रीहरूले अथवा चाहिँ कुमारीहरू कोही छन् भने मेरो चाहिँ उपयुक्त खालको मनले चाहे जस्तै पति मिलोस्, मेरो जीवन सधैँभरि सफल बनोस्, दाम्पत्य जीवनमा कहिले पनि तुषारापात नआओस् भनेर गरिन्छ भने विवाहितहरूले चाहिँ भनौँ आफ्नो घर परिवार सम्पूर्ण कुराहरू चाहिँ राम्रो बनोस्, कहिले पनि भनौँ दुःखका दिनहरू हेर्न नपरोस्, देख्न नपरोस्, भोग्न नपरोस्, सधैँभरि भगवानको एक प्रकारको अनन्य बन्न सकियोस् भन्ने हेतुले चाहिँ यो व्रत बसिन्छ। र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई वैदिक सत्य सनातन धर्ममा आस्था राख्नुहुने सम्पूर्ण माता दिदी बहिनीहरूलाई चाहिँ यो हरितालिका तीजको मङ्गलमय शुभकामना म र हामी यो BMH television परिवार प्रदान गर्दछौँ। यहाँहरूको यो तीज अत्यन्त उल्लासमय बनोस्। शरीरलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। तसर्थ हरितालिका तीज वास्तवमा हरितालिकै बनोस्, हाम्रो यही शुभकामना।
परमात्मा तत्त्वमा त कुनै घटी र बढी भन्ने भेद त छैन, तर उपासनामा यो उपासना भन्दा यो ठुलो, यो भन्दा यो ठुलो भनेर वर्णन आउँछ। कसरी आयो भन्दा तत्त्वको भेदले उपासनाको फलभेद भएको होइन। त्यो तत्त्वलाई कस्तो उपाधिमा उपासना गरिरहेको छ, त्यो उपाधिको भेदले गर्दा उपासनाको भेद भएको हो। शिलामा भगवानलाई उपासना गर्नुभन्दा अलि विराट उपाधिहरूमा भगवानलाई उपासना गर्नुको अलि धेरै ठुलो महिमा छ। एउटा प्रसिद्ध भनाइ छ, पुराणकै वचन हो, अग्निर्देवो द्विजातीनां हृदि देवो मनीषिणां प्रतिमा स्वल्पबुद्धीनां सर्वत्र विदितात्मनां। तत्त्वज्ञानीहरूका लागि परमात्मा तत्त्व सर्वत्र छ, जताततै छ, नभएको काहीँ ठाउँ छैन। तर उपासना गर्नु पर्यो भने त्यसमा तह र अधिकारका कुराहरू आउँछन्। तह र अधिकारहरूमध्ये अग्निर्देवो द्विजातीनां, जो वेदज्ञ विधि वेत्ता वेदाध्यायी ब्राह्मणहरू हुनुहुन्छ, उहाँहरूको लागि अग्नि नै के हो? उपास्य देवताको स्वरूप हो। अनि सामान्य बुद्धि भएकाहरूका लागि चाहिँ प्रतिमा स्वल्प बुद्धिना, प्रतिमाहरूमा नै भगवानको उपासना हुने हो। प्रतिमामा भगवानको उपासना पनि हुन्छ।
त्यो असाध्यै उत्तम कुरा हो। तर त्योभन्दा अग्नि रूपी उपाधि अलि श्रेष्ठ हो, किनकि तेजस तैजस हो नि, पार्थिवभन्दा तैजस श्रेष्ठ हो, त्यही भएर अलि ठुलो मानियो। अब प्रतिमामा भगवानको उपासना गर्नुभन्दा कुनै साक्षात् शरीरधारी जीवित त्यस्ता ब्रह्मज्ञानी महापुरुषहरू प्राप्त भए, जीवनमुक्त व्यक्तिहरू मिले भने ती जीवित विग्रहहरूमा परमात्माको उपासना गर्नु झन् बढी उपासनाको महत्त्व हो, ठुलो हो। किनकि त्यो उपाधि जड हो, यो उपाधि चेतन छ। जति जति उपाधिमा श्रेष्ठता हुन्छ, उपासनामा पनि त्यति श्रेष्ठता आउँछ। सबभन्दा ठुलो उपासना भगवान सूर्यमण्डलमा भगवानको उपासना गर्नु, किनकि त्योभन्दा ठुलो हामीले देखेको अर्को चिज हाम्रो नजिक छैन जो हामीसँग प्रत्यक्ष सम्बन्धित छ। सूर्यभन्दा ठुलो हामीले के देखेका छौँ? सबभन्दा ठुलो त्यही छ, ज्योतिर्मय सूर्य। त्यो सूर्यमण्डलभित्र भगवानको उपासना गर्नु, परमात्मा तत्त्वको आराधना गर्नु। त्यही भएर गायत्री मन्त्रले सूर्यमण्डलभित्र भगवानको उपासना गर्न सिकाएको छ। उपासना मध्ये सर्वश्रेष्ठ उपासना पद्धति हो। परो रजः सवितुर्जातवेदो देवस्य भर्गो मनसेदं जजान सुरेतसादः पुनराविश्य चष्टे हंसं गृध्राणं नृषद रिङ्गिरामिमः। यस्तो मन्त्र बोलेर, जो गायत्रीकै अर्को भाषामा गायत्रीको अर्थ बताएको मन्त्र हो। कसैलाई गायत्री जप्न असाध्यै मन लागेको छ, तर विभिन्न विधि विधान नियमको आधारमा ठ्याक्कै कोही गायत्री चाहिँ जप्न अलिकति गाह्रो परिरहेको छ भने पुराणले यो गायत्री सबैलाई सुलभ बनाएर दिएको छ। यो चाहिँ जम्मैले जपे हुन्छ, जसले। परो रजः सवितुर्जात वेदो। अब गायत्री उपदेश गर्छु है त म जम्मैलाई, तपाईँहरूलाई गायत्री सुनाउँछु है त, हुन्छ? सुनाइदिउँ गायत्री, यही हो गायत्री। परो रज, ल भन्नु त सबैले, परो रजः सवितुर् जात वेदो देवस्य भर्गो मनसेदं जजान सुरेतसादः पुनराविश्य चष्टे हंसं गृध्राणं हंसं गृध्राणं नृषद्रिङ्गिरामिमः। गाह्रो छ यो, गाह्रो। गायत्री भएपछि सजिलो हुन्छ त, गाह्रै हुनु परिहाल्छ। जो परो रजः सवितुः भर्गः, जो रजोगुण र तमोगुणभन्दा पर रहेको सर्वश्रेष्ठ त्यो परमात्मा तत्त्वको स्वरूपभूत तेज छ, स्वयं प्रकाश चैतन्य तेज ज्योति, त्यसले हाम्रो बुद्धिलाई नृषद रिङ्गी राम, नृषत भनेको नृषु सीदति इति नृषद बुद्धि तस्याः रिङ्गिः रिङ्गणम भनेको त्यो मनुष्यहरूभित्र रहेको जो बुद्धि छ त्यसलाई रिगाउनेवाला, त्यसलाई सन्मार्गमा लगाउनेवाला, त्यस्तो तत्त्वको म उपासना गर्छु भन्थे। भरत अर्घ दिन्थे, भगवानको उपासना गर्थे। कृष्णा गण्डकीको आशीर्वादले अनि भगवान शालग्रामको आशीर्वादले यस्तो स्थिति प्राप्त भयो कि मैले उपासना गर्दैछु, मैले भगवानको भजन गर्दैछु भन्ने कुरा पनि बिर्सन थाले। सबभन्दा श्रेष्ठ उपासना कुन हो भन्दा जुन उपासनामा भक्तले मैले उपासना गरिरहेको छु भन्ने पनि बिर्सोस्। सबभन्दा राम्रो मन्त्र जप कसले गर्यो भन्दा जप्दा जप्दै भगवत भावमा तल्लीन भएर मैले जप गरिरहेको छु भन्ने पनि बिर्सोस्। माला छुटोस् हातबाट। दुई थरी हुन्छ माला छुट्ने कुरा। एउटा त जप्न थालेपछि निद्रा लागेर माला छुट्छ, त्यो त सबैको छुटेको जस्तो छ, यत्रो हाँसो उठ्यो है। मन्त्र जप्न थालेपछि निद्रा लागेर माला छुट्छ, त्यो एक थरी माला छुट्ने कुरा हो, त्यो त सबैले जानेकै विद्या हो भयो क्यारे है, माला छ्याट्ट छ्याट्ट छुट्छ। अर्को पनि माला छुटाइ छ, त्यो चाहिँ भगवानको ध्यानमा एकाग्र भएर तल्लीन भएपछि मैले भगवानको भजन गरिरहेको छु, अहिले भगवानको मन्त्र जपिरहेको छु भन्ने कुरा पनि बिर्सिएपछि अनि हातलाई यसरी धारण गर्न पनि एउटा सङ्कल्प चाहिन्छ नि, त्यो घुमाउन पनि त एउटा मनको वृत्तिको आवश्यकता पर्छ।
एउटा वृत्ति भगवानमा लागिसक्यो, अब हात घुमाउने वृत्ति कसले चलाइदियोस्? एउटा मन थियो, त्यो मन पुरै त्यो मन्त्रद्वारा प्रतिपाद्य भएको जो तत्त्व हो त्यसमा पूर्ण लागिसक्यो। अब फेरि कुन मनले त्यो हात यसरी यसरी घुमा यसरी घुमा अनि हात यहाँ जोगाएर राख यहाँ यसरी भनेर कसले भनिदियोस्? पूर्ण समर्पित भइसकेपछि यो रिगाउने घुमाउने मन्त्र जप्ने भन्ने कुरा बिर्सियो। अनि फत्तै भयो, के भयो के भयो त्यसरी थाहा पायो। यो बिर्से, जपेको कुरा पनि बिर्सियो, जप्दा जप्दै के जपेको भनेरै बिर्सियो। त्यस्तो पो राम्रो जप हो। त्यस्तो हुन थाल्यो अरे। कसको? राजा भरतको। तामपि क्रियमाणाम भगवत सपर्याम न सस्मार। त्यो आफूले गरिरहेको भगवानको सेवालाई, भगवानको उपासनालाई, भगवानको पूजालाई पनि बिर्सन थाले राजा भरतले। एक दिनको कुरा हो, सूर्यलाई अर्घ दिन भनेर प्रातःकाल उठेर कृष्णा गण्डकीको स्नान गर्न पनि भनेर जाँदै थिए। माथिबाट एउटा मृगको बच्चो बगेर आइरहेको रहेछ। अञ्जुलीमा जल उठाउँदाखेरि मृगको बच्चो पनि हातमा पर्यो। साधु ठहरे, आफ्नो कामलाई पनि थाती राखेर अर्काको काम जसले गर्छ उसलाई साधु भनिन्छ। साधनोति परकार्यम। अब भगवानको ध्यान भजन पछि गरिरहँला, यो मृगको ज्यान त जोगाउनै पर्यो। यता आए, मृगलाई त्यहाँ यसो राखे, फेरि यसो अर्घ दिन लागेका, त्यो बच्चो भर्खर जन्मेको, त्यसलाई पानीले बगाउँछ भन्ने थाहा छैन, डुबेर मर्छु भन्ने थाहा छैन, मर्ला त्यो भनेर चिन्ता भयो। उता यसो मन तानियो, नजिक आउन लागेको रहेछ, ए ना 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 पानी छ यता भने यसो माथि पठाए। फेरि भगवान्लाई अर्घ दिन आए, ध्यान बिस्तारै मृगतर्फ तानियो। हुँदा हुँदै यहाँ लेख्नुहुन्छ भगवान् सुखदेव के के गर्न थाले। उनले चाहिँ मृगको सेवा गर्छु, म उसको ज्यान जोगाउँछु भनेर ल्याएको मृगलाई ल्याउन चाहिँ, तर के के हुन थाल्यो भन्दा पोषण, पालन, प्रीणन, लालन यति धेरै गरेछ मृगको। के के गरे ध्रुव राजा भरतले भन्दा पोषण गरे, पालन गरे, प्रीणन गरे, लालन गरे, के के गरे के गरे भनेको के भने भगवानको सेवा कम कम हुन थाल्यो, मृगको सेवा बढी बढी हुन थाल्यो। अब प्रारब्धको कुरो हो, आसक्ति कहाँ कसरी कुन रूपमा प्रकट हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। घर त छाडेर आएको हो, राज्य पनि छाडेर आएको हो, तर आसक्ति पूर्ण छुट्न सकेको थिएन होला अथवा प्रारब्ध थियो होला। प्रारब्धको कारणले आफ्नो योगाभ्यासबाट पनि भ्रष्ट हुनु पर्यो र अर्को जन्ममा कोही गीताको भनाइ अनुसार यम यम वापि स्मरन भावं त्यजत्यन्ते कलेवरम तम तमेवैति कौन्तेय सदा तद्भाव भावितः। अन्तिममा जुन जुन चिजलाई सम्झिँदै प्राण त्याग गर्छ त्यही योनिमा जन्म लिन्छ भने जस्तो अर्को जन्ममा पनि मृगै भएर जन्मिए। तर भगवानको सेवा गरेको किन यत्तिकै खेर जान्थ्यो? फेरि पनि कालञ्जर पर्वत, कृष्णा गण्डकीकै नजिक कालञ्जर पर्वतमा नै उनको जन्म भयो। अनि आफ्नो पूर्वजन्मको स्मृति पनि त्यो मृगलाई थियो। ओहो, मैले सम्पूर्ण राज्य त्यागेर पुलस्त्य पुलहाश्रम क्षेत्र म्याग्दीमा पर्छ, त्यो क्षेत्रमा मैले भगवानको आराधना गरेको, तपस्या गरेको, मृगमा आसक्त भएर मेरो सम्पूर्ण साधना खत्तम भयो। फेरि आफ्नो पुरानो साधना स्थलीमा जान्छु, कालञ्जरबाट फेरि उहीँ पुलस्त्य पुलहाश्रममा जान्छु भनेर मृग त्यहाँबाट हिँडे, उहाँ पुगे। अब त आसक्तिबाट असाध्यै डराइसकेका थिए, फेरि मलाई कुनै न कुनै रूपले आसक्तिले समात्ला भन्ने डर थियो। अनि आफ्नो बथानसँग नमिलिकन अलग्ग भएर हिँड्थ्यो त्यो मृग। एकादशीको व्रत बस्थ्यो। कस्तो मृग थियो होला अब हेरौँ है, मृग कस्तो थियो होला। एकादशीको व्रत बस्थ्यो अनि जहाँ पाए त्यही नजाने, जे पाए त्यही नखाने। अब जे पाए त्यही नखाने, जहाँ पाए त्यही नखाने भनेपछि दुब्लो पातलो त हुने नै भयो क्या। मृगले जहाँ पाए त्यही नखाने गरेपछि एकदम दुब्लो पातलो, ठिकै छ, केही छैन, काली गण्डकीको किनारमा प्राण त्याग गर्न पाए मलाई पुग्छ भन्ने भाव राख्थ्यो। हुँदाहुँदै उसलाई आफ्नो काल अब आउन लाग्यो भन्ने पनि थाहा भयो।
जब काल आउन लाग्यो भन्ने बोध भयो, कृष्णा गण्डकीको जलमा पुग्यो प्रवाहमा, अनि आफ्नो आधा शरीर जलभित्र डुबायो, मुख मात्रै अलिकति बाहिर, घाँटीदेखि मात्रै भाग माथि बाहिर छ, भगवानको नाम लिन्छ। यज्ञाय धर्मपतये विधि नैपुणाय योगाय सांख्य शिरसि प्रकृतिश्वराय नारायणाय हरये नम इत्युदारं हास्यन् मृगत्वमपि यः समुदाजहार। अब यो पनि तपाईँहरू सबैलाई भनाउँछु है मैले। यज्ञाय धर्मपतये विधि नैपुणाय, यो त भन्नै पर्यो, यो त सजिलो छ, भगवानको नाम छ यसमा सबै। यज्ञाय धर्मपतये विधि नैपुणाय योगाय सांख्य शिरसि प्रकृतिश्वराय नारायणाय हरये नारायणाय हरये नम इत्युदारं हास्यं मृगत्वमपि यः समुदाजहार। शुकदेव स्वामीले गर्नुभएको प्रशंसा, शुकदेवले जथाभावी कसैको प्रशंसा गर्नुभयो होला र? हामी जस्तो भएको भए पो यसो पैसो सैसो हेरेर प्रशंसा गरिदियो, सम्मानपत्र दियो, पठाइदियो भन्नुभयो। अब आइसक्यो सम्मानपत्र, त्यहाँ बसिसक्यो। बिचमा अलिकति स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो भनेर नचाहेको भए पैसा बढ्थ्यो, गाली गरेर पैसा घट्यो जस्तो छ, जेसुकै होस्। शुकदेव स्वामीले यत्तिकै कसैको प्रशंसा गर्नुभयो होला र? उहाँलाई के न आश्रम थियो न मठ मन्दिर केही खोल्नु थेल्नु थिएन, आफ्नो एक्लै खानु पनि उहाँलाई नपर्ने, किन प्रशंसा गर्ने? यत्तिकै प्रशंसा गरेको होइन। मृगको त्यो पनि कस्तो मृग थियो होला, काली गण्डकीमा आफ्नो आधा शरीर डुबाएर नारायणाय हरये नमः भन्छ त्यसले। हे भगवान नारायण, हे हरि, तिमीलाई नमस्कार छ, तिमी यज्ञ हौ, तिमी धर्मका मालिक हौ, धर्मपति हौ, विधिका निपुण पनि तिमी नै हौ, योग पनि तिमी हौ, सांख्य तत्त्व पनि तिमी हौ, सांख्यको शिर वेदान्त पनि तिमी हौ, अनि प्रकृतिका मालिक पनि तिमी हौ। नारायण हे हरि, तिमीलाई नमस्कार छ भनेर भन्छ। नारायण हरि भन्दा भन्दै आफ्नो प्राण त्याग गरिदियो। अब जसले नारायण र हरि भनेर काली गण्डकीमा प्राण त्याग गर्छ त्यो पक्कै अर्को जन्ममा जन्मेन होला। जन्मिनु परेको त्यस्तो प्रारब्ध रहेछ भने पनि ब्रह्मज्ञानी भएरै जन्मियो होला, यो त सिधै अनुमान लगाउन सकिन्छ। नभन्दै अर्को जन्ममा त्यही काली गण्डकीको किनारमा, त्यही म्याग्दीकै उसको तपस्थलीकै नजिक एउटा विरक्त ब्राह्मणको घरमा जन्मसिद्ध ज्ञानी योगीश्वर भरत, जड भरत भनेर जसलाई हामीले बुझ्छौँ, उनको प्रादुर्भाव भयो। जन्मजात विरक्त, जन्मजात ज्ञानी, सबै शास्त्रकण्ठ, वैराग्यको, ज्ञानको, तपस्याको प्रतिमूर्ति भएको त्यो व्यक्ति घरमा जन्मिएको छ। आमा बाउलाई चाहिँ सानो बच्चो जन्मिएको भन्ने भाव छ।